नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। अब चाहिँ इन्क्वायरी कल सुरु भएको छ। अप्रिल इन्टेक 2025को स्टुडेन्टहरूको लागि चाहिँ इन्क्वायरी कल सुरु भइसकेको छ भने अब धेरैजसो विद्यार्थीहरूलाई चाहिँ अबदेखि इन्क्वायरी कल आउने चान्सेस चाहिँ अहिले बढेर आएको भन्ने पनि खबर छ। पहिलाभन्दा अलि धेरै विद्यार्थीलाई चाहिँ इन्क्वायरी कल आउने पनि सम्भावना अहिले बढी भएको छ भने अब यस्तो अवस्थामा चाहिँ हामीले के कस्ता क्वेसनहरू याद गर्ने, के कस्ता प्रश्नहरू सोध्न सक्छ र कसरी इन्क्वायरी पेपरहरू थाहा पाउने, कहाँ आउँछ इन्क्वायरी पेपरहरू, यो सबै बारेमा जानकारी अपडेट दिनको लागि चाहिँ मैले यो भिडियो बनाएको छु। र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ है त। सुरुमा त इन्क्वायरी कल भनेको के हो त, त्यो बारे जानौँ। इन्क्वायरी कल भनेको चाहिँ जापानमा इमिग्रेसनमा हजुरहरूको डकुमेन्ट गइसकेपछि हजुरहरूको सिओआई बनाउनुभन्दा पहिला तपाईँको डकुमेन्ट चेक भइरहेको बेलामा तपाईँको डकुमेन्टमा केही डाउटहरू लागेको छ भने इमिग्रेसनलाई त्यहाँदेखि चाहिँ तपाईँलाई कल गर्छ इन्क्वायरी गर्नको लागि, तपाईँको सबै डकुमेन्टहरू ठिक छ कि छैन, यदि कन्सल्टेन्सीले फेक डकुमेन्ट बनाएर त एप्लाई गरेको होइन कि विद्यार्थीले जो फेक डकुमेन्ट बनाएको हो कि, सबै कुरा विद्यार्थीलाई थाहा छ कि छैन, विद्यार्थीको परिवारलाई थाहा छ कि छैन भनेर जानकारी पाउनको लागि भनेर चाहिँ जापानदेखि कल गर्छ इन्क्वायरीको लागि र त्यसैलाई नै हामीले इन्क्वायरी कल भनिन्छ। भने इन्क्वायरी कल आयो भने कसरी उत्तर दिने, इन्क्वायरी कलको पेपर कहाँ पाइन्छ भन्ने हजुरहरूलाई पनि चासो होला। सर्वप्रथम त इन्क्वायरी पेपर भनेको तपाईँहरूको जुन कन्सल्टेन्सीदेखि तपाईँले अप्लाई गर्नुभएको छ त्यही कन्सल्टेन्सीमा चाहिँ तपाईँको इन्क्वायरी पेपर चाहिँ बन्छ, जसमा के लेखेको हुन्छ त भन्दाखेरि तपाईँको जापान एप्लाई भएको कलेजको नाम लेखेको हुन्छ, तपाईँको कलेजको फी कतिको छ, अनि होस्टेल फी कति छ, अनि तपाईँहरूको यो यहाँदेखि जुन ब्याङ्ककोबाट चाहिँ तपाईँको फाइनेन्सियल इयरको तपाईँले डकुमेन्टहरू, ट्याक्स पेमेन्टहरूको कुराहरू बनाउनु भएको छ, कति पेमेन्ट गर्ने भनेर बनाउनु भएको छ, कति तपाईँको एक वार्षिक आम्दानीहरू छ त्यसको बारेमा डिटेल्सहरू हुन्छ र कुन ब्याङ्कमा जम्मा भएको छ त्यसको बारेमा डिटेल्सहरू हुन्छ, खाता नम्बर हुन्छ र त्यो सबै लिस्टहरू भएको, तपाईँको स्पोन्सर को हो, कसको नामबाट पैसा जान्छ, त्यो सबै कुराहरू भएको एउटा पेपरलाई चाहिँ हामीले इन्क्वायरी पेपर भनेर चाहिँ भनिन्छ है। र त्यही पेपरमा भएको अनुसारले चाहिँ तपाईँलाई क्वेसन सोध्ने हो जापानदेखि आएको कलमा। र तपाईँले यो पेपर चाहिँ कहाँ पाउन सक्नुहुन्छ त भन्दाखेरि तपाईँले आफ्नो कन्सल्टेन्सीमा आफूले एप्लाई गरेको ठाउँमा चाहिँ यो पेपर पाउन सक्नुहुन्छ। अब तपाईँहरूलाई क्वेसन के सोध्छ त भन्दाखेरि तपाईँहरूलाई इन्क्वायरी कल भनेको दुईजनालाई आउँछ, एउटा भनेको स्पोन्सरलाई आउँछ र एउटा भनेको स्वयं विद्यार्थीलाई आउँछ। र विद्यार्थीलाई आएको कलले चाहिँ तपाईँलाई चाहिँ जापानिजमा प्रश्नहरू सोध्ने गर्दछ। यदि विद्यार्थीलाई कल आयो भने जापानिजमा प्रश्न सोध्नेछ भने स्पोन्सरलाई कल आयो भने, हजुरको बाबा आमालाई कल आयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ नेपालीमा क्वेसन सोध्नेछ र त्यही अनुसारले तपाईँको बाबा मम्मीले चाहिँ नेपालीमै उत्तर दिनुपर्ने हुन्छ भने तपाईँहरूलाई यदि प्रश्न सोध्यो भने चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले जापानिजमा उत्तर दिनुपर्ने हुन्छ। र प्रश्नहरू के सोध्छ त भन्दाखेरि सबैभन्दा पहिला त तपाईँको आफ्नो परिचयहरू सोध्छ र त्यसपछि तपाईँको ब्याङ्क एकाउन्टको नम्बरको बारेमा थाहा छ कि छैन भनेर सोध्छ। त्यसपछि तपाईँको ब्याङ्क एकाउन्टमा कति चाहिँ पैसा जम्मा भइरहेको छ भन्ने कुरा सोध्छ र तपाईँको वार्षिक आम्दानी कति हो, तपाईँको परिवारको वार्षिक आम्दानीको बारेमा सोध्छ र तपाईँले कुन कलेजमा एप्लाई गर्नुभएको छ जापानमा भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन, कलेजको नाम के हो भनेर सोध्छ र तपाईँको कलेजको फी, होस्टेलको फी कति छ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन भनेर सबै कुराहरू सोध्छ र त्यही पेपर अनुसारले नै सोध्ने हो। त्यो भएर चाहिँ तपाईँहरूले पेपरमा के के कुरा छ त्यो चाहिँ सबै याद गर्नुपऱ्यो र दुईवटा पेपर प्रिन्ट गराउनुहोस्, एउटा बुवालाई दिनुहोस्, एउटा चाहिँ आफूले राख्नुहोस्, जो स्पोन्सर छ त्यसलाई एउटा दिनुपऱ्यो। र यदि तपाईँहरूको स्पोन्सर भनेको बुवा आमा अलि बोल्न डराउनुहुन्छ भने अलि गाउँमा घरमा दाजुभाइ कोही छ भने अलि बोल्नको लागि टाठो मान्छे छ भने चाहिँ उसलाई दिएर पनि तपाईँहरूले बोल्नको लागि भन्न सक्नुहुनेछ। भने हरेक कुरा चाहिँ सबैहरूले प्रिपेरेसन गरेर बस्नुपर्नेछ, किनकि इन्क्वायरी कल भनेको कस्तो हो भन्दाखेरि यदि तपाईँहरूले इन्क्वायरी कलमा फोन उठाउनुभयो तर तपाईँ बोल्न सक्नु भएन, बोल्न डराउनु भयो, बोल्ने कुराहरू बिगार्नुभयो भने, गलत उत्तर दिनुभयो भने तपाईँहरूको सिओई चाहिँ रिजेक्ट हुने चान्स एकदमै धेरै हुन्छ। त्यो कारणले गर्दा पनि तपाईँहरूले जहिले पनि फोन उठाइसकेपछि राम्रोसँग बोल्न सक्छु भन्ने तरिकाले चाहिँ फोन रिसिभ गर्नु पर्यो र ती कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनु होला। इन्क्वायरी पेपरको कुराहरूलाई ध्यान दिनु होला। आफ्नो कन्सल्टेन्सीमा पढाउने, तपाईँलाई पढाउने टिचरलाई चाहिँ यिनी यिनी कुराहरू कसरी क्वेसन सोध्छ भनेर चाहिँ तपाईँहरूले प्रश्न पनि गर्न सक्नुहुनेछ र त्यही अनुसारले उहाँहरूले चाहिँ क्वेसनहरू र एन्सर कसरी भन्ने भनेर जापानिजमा सिकाउनु हुनेछ भन्दै आजको लागि चाहिँ हामीले भिडियो यही नै टुङ्गायौँ। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र यता आउँदै समयमा पनि हामीले पनि इन्क्वायरीमा सोध्ने क्वेसनहरू के के हुन्छ त्यो अनुसारको भिडियो पनि बनाउने नै छौँ भन्दै आजको लागि भिडियो टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।